हजुरहरूलाई म सम्पूर्णमा हार्दिक हार्दिक मङ्गलमय शुभभावना शुभकामना टक्र्याउन चाहन्छु, स्वीकार्नुहोला। आज विशेष दुःख लाग्ने कुरा छ, धेरै पूर्व वक्ताहरूज्यूले भनिसक्नु भएको छ, मलाई पनि सुन्दै गर्दा लागिरहेको थियो। भनाइ छ कि राष्ट्रै रहेन भने रहौँला कहाँ, अब हामी हाम्रो नेपालै रहेन भने हामी रहौँला कहाँ। त हामी आफ्नो जन्मभूमिलाई, आफ्नो भूमिदातालाई, यो नेपाल राष्ट्रलाई बनाएर जानुभयो, जो 2224 राज्यलाई एकीकृत गरेर जानुभयो, जो पृथ्वीनारायण शाह बडा महाराजधिराजको आज जन्म जयन्तीमा हुन त धेरै हुनुपर्ने थियो सबैको सहभागिता, तर आज बहुत कम देखिएको छ। मलाई लाग्छ हामी सबै उहाँको एउटा भजन गुणगान मात्रै नगाएर उहाँको कदममा कदम राखेर उहाँको गुणलाई धारण गरेर हामी अगाडि बढ्यौँ भने पक्कै पनि हामी पनि बन्छौँ र हाम्रो राष्ट्र, हाम्रो देश, हाम्रो समाज पनि बन्छ। त्यसका लागि म के भन्न चाहन्छु भने हामी पहिला त आफूलाई बचाउनुपर्छ। हाम्रो संस्कार, हाम्रो संस्कृति रहेन भने हाम्रो संसार रहँदैन। त यस संसारलाई, यो राष्ट्रलाई, यो समाजलाई बचाउनका लागि हामी पहिला आफूलाई बचाउनुपर्छ। हाम्रो मन आज बहुत विचलित परेको छ। यो मनलाई एकाग्र गर्नको लागि योगको आवश्यकता पर्छ, ज्ञानको आवश्यकता पर्छ। जबसम्म हाम्रो मन एकाग्र हुँदैन, हाम्रो बुद्धि एकाग्र हुँदैन, तबसम्म हामी आफ्नो कुनै पनि कार्यमा सफल हुँदैनौँ। त्यसै गरी एकतालाई जोडौँ र श्री पृथ्वीनारायण शाहले एक राष्ट्रलाई बनाए जस्तै हामी पनि पहिला त आफ्नो विचारलाई बनाऊँ, आफ्नो मनलाई बनाऊँ, आफ्नो विवेकलाई बनाऊँ। जबसम्म हाम्रो बुद्धि, मन, विवेक बन्दैन तबसम्म हामी कुनै पनि कार्य गर्न सक्दैनौँ। म यो सन्देश दिन चाहन्छु। त्यसै गरी म एउटा प्रसङ्ग जोड्न चाहेँ। एउटा ठुलो समुद्र भनौँ, तलाउ, ठुलै समुद्र थियो र त्यसमा एउटा सानो चिडिया थियो। उसको बच्चालाई त्यो समुद्रले डुबाइदिएको थियो र चरालाई बहुत चिन्ता थियो। एक्लै आफ्नो चुच्चाले बुन्द बुन्द गरेर त्यो पानी अन्त सुक्खा ठाउँमा फाल्ने गर्थ्यो। त्यो पानीलाई सुकाउँछु भनेर कोसिस गरिरहेको थियो, तर धेरैले आए हेरे उसका सँगसाथीहरूले कि यो चुच्चोले गर्दा के तिम्रो पानी साँच्चीकै यत्रो समुद्रले के सुकाउन सक्छौ त? अनि चराले भन्छन् कि सक्छौ भने मलाई साथ देऊ, सल्लाह दिने काम नगर। त्यस्तै गरी अरू पनि चराहरू आए, सोध्दै गर्दा उसले त्यही जवाब दियो कि सक्छौ भने साथ देऊ, सल्लाह दिने काम नगर, मेरो बच्चा डुबिसकेछ। लास्टमा गरुडजी आए, मतलब विष्णुको वाहन। अनि गरुडले पनि सोध्नुभयो कि के गर्दैछौ तिमीले भन्दाखेरि उसले त्यही जवाब दियो कि मेरो बच्चा यो पानीले समुद्रले डुबाइसकेछ, मलाई धेरै दुःख भइरहेछ। सक्छौ भने साथ देऊ, होइन भने सल्लाह दिने काम नगर, तिमी त सक्छौ, भगवान विष्णुको वाहन हो। त गरुडजीले पनि सोच्नुभयो, भगवान विष्णुजीसँग गएर भन्नुभएछ कि भगवान प्रभु हजुरले त गर्न सक्नुहुन्छ यो काम, चाहे भने तपाईँ 2 मिनटमा पनि यसलाई सुकाउन सक्नुहुन्छ, उसको बच्चालाई तपाईँ जीवित दिलाउन सक्नुहुन्छ। त विष्णुजीले साथ दिनुभयो, नभन्दै क्षणभरमा त्यो समुद्र सुक्यो र चराको बच्चा जीवित पायो। त्यस्तै प्रकारले हेर्नुहोस्, हामी आज भन्न त आफूलाई सबैले भन्छौँ जय हिन्द, जय राष्ट्र, राष्ट्रवादी भनेर आफूलाई छाती फुलाएर नारा जुलुस लगाउँछौँ, म देशको नागरिक हो भनेर भन्छौँ, तर नामको मात्रै नगरौँ, काम पनि गरौँ। आज धेरै छन् आज आफ्नो राष्ट्रको नाममा आफूलाई पहिचान गराउन चाहन्छन्, तर काम चाहिँ गर्दैनन्। त्यसकारण हामी काम गरेर देखाउँ, नाम मात्रै नगरौँ। यो चाहिँ सन्देश एउटा विष्णुजीले दिनुभयो। त्यस्तै प्रकारले हामी पनि सबै यो जगत माता धरती माताको पुत्र हो। कुनै यस्तो असल पुत्र छ कि जो धरती मालाई बचाउन सकोस्, जो श्री 5 पृथ्वीनारायण शाह जस्तै हामी एउटा महान विभूति, महान हस्ती बनौँ, गरेर देखाउँ। उहाँको जस्तै तपाईँहरू पनि बन्नुहोस्। मात्रै नाम मात्रै, नामको मात्र माला मात्रै नजप्नुहोस्, तपाईँ पनि गरेर त्यो कर्मलाई आफ्नो जीवनमा धारण गर्नुहोस्। भनाइ छ, कि धर्म गर्नको लागि धारणा चाहिन्छ। अब धारणै छैन भने धर्मको नाममा माला जपेर, चन्दन टीका लगाएर, फुलधुप चढाएर पनि काम हुँदैन, नारा लगाएर पनि काम हुँदैन। त्यसकारण कर्ममा उतार्नुहोस्। त्यही कारण भनिन्छ कि दया नै धर्म हो, सेवा नै धर्म हो, कर्म नै धर्म हो, कर्म नै हाम्रो पूजा हो। श्रेष्ठ कर्म गर्नुहोस्, जो कि हाम्रो लागि ऐतिहासिक रूपमा शास्त्रको पाना पानामा जो नाम राखिएको छ, इतिहासको पाना पानामा, संविधानको पाना पानामा हामीले देखेका छौँ पृथ्वीनारायण शाह जस्तै अरू पनि महान विभूतिहरू जो आफ्नो देशको लागि, राष्ट्रको लागि, समाजको लागि केही न केही गरेर जानुभयो। त्यस्तै महान एक आज खुसीको कुरा, हामी पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउन पाउँदा एकदमै खुसी लागिरहेको।